हरिहर भगवानको, मर्यादा पुरुषोत्तम भगवान श्री रामको, देवघाट धामको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, सद्गुरुदेव भगवानको। परम पावन नेपाल जस्तो पवित्र भूमिमा बसेर हामीहरू अध्यात्म रामायण जस्तो पावन ग्रन्थको श्रवण गरिरहेका छौँ। अध्यात्म रामायण भगवान श्रीरामलाई व्यवस्थित प्रकारले वर्णन गर्ने एउटा पूर्ण ग्रन्थ हो। यहाँ भगवान श्रीरामका आध्यात्मिक चिन्तनहरू भरिएका छन्। यो अध्यात्म रामायणलाई धेरै पछि बनेका रामायणकारहरूले स्वीकार गरेका छन्। धेरै भाग अध्यात्म रामायणबाट लिएका छन्। तुलसीदासले जो रामचरित मानस लेख्नु भएको छ त्यो पनि प्राय अध्यात्म रामायणबाटै लिनुभएको छ। यहाँ एउटा चरित्रको प्रसङ्ग छ भने अर्को आध्यात्मिक प्रसङ्ग छ। चारित्रिक प्रसङ्गलाई त तुलसीदासले पुरै उतार्नु भएको छ, आध्यात्मिक प्रसङ्गलाई थोरै थोरै छोड्नु भएको छ। ध्यान दिएर हेर्ने हो भने यो अध्यात्म रामायण वेदान्त सिद्धान्तमा चुर्लुम्म डुबेर लेखेको हुनुपर्दछ र तुलसीदासले जो रामचरित मानस लेख्नु भएको छ त्यो भक्ति सिद्धान्तमा चुर्लुम्म डुबेर लेखेको हुनुपर्दछ। तसर्थ यहाँ अध्यात्म रामायणमा चरित्रको चिन्तन गरिरहँदा बीचमा भगवान महादेवले पनि याद दिलाउनुहुन्छ कि हे पार्वती नझुक्किए नि भनेर। हिजो हामीहरूले यस्तो पावन प्रसङ्ग सुन्दै थियौँ, रावणलाई अलिकति नराम्रो बनाएका भए हुन्थ्यो नि, बिचबिचमा हामीले रावणको परमात्माप्रति कति निष्ठा छ, प्रेम छ भन्ने कुरा देखाउनको लागि महादेवले तुरन्त जगाइहाल्नुहुन्छ। किनकि एकजना मान्छे पनि नराम्रो भयो भने मुक्त भइँदैन है। रावणप्रति पनि हाम्रो दुष्ट बुद्धि छ भने हामी मुक्त भइँदैन। एकजना मान्छे पनि यदि हाम्रो कीर्तन गरिदिने छ भने हामीलाई स्वर्गबाट कसैले निकाल्न सक्दैन। कतिजना? एकजना मात्रै हो, त्यसले यो पुण्य कर्म गरेको थियो भन्ने व्यक्ति भयो भने कसैले पनि स्वर्गबाट हामीलाई भगाउन सक्दैन। जहिलेसम्म यो धराधाममा तपाईँको कीर्ति छ त्यो दिनसम्म तपाईँको लागि स्वर्ग सुरक्षित छ। इन्द्रले एकचोटि एकजनालाई निकाल्न चाहे कि तिमी स्वर्गबाट निक्लियो, अब गयो, सकियो तिम्रो स्वर्गको सुख भन्दा उनले भने यति धेरै यज्ञ गरेको थिएँ मैले, यति छिटो त सकिएको छैन होला, जो सोध धराधाममा गएर भनेर उनले भनेपछि इन्द्रले आफ्ना दूतहरू पठाए। सबै दूतहरूले यत्रतत्र परिभ्रमण गर्दै सोध्न थाले के तिनी राजालाई चिनेका छौ, तिनी राजालाई चिनेका छौ भन्दै। कसैले भने हामीलाई त्यति धेरै इतिहास थाहा हुँदैन, तिनलाई सोध्नुहोस् भनेर अलि इतिहास थाहा पाएको व्यक्ति भठा पठाए। उनले अर्को भठा पठायो, उनले अर्को भठा पठायो। यिनी मुक्तिनाथ क्षेत्र जस्ता पावन क्षेत्रमा दशौं हजार वर्षदेखि समाधि लगाएर बसेका सन्तहरू भठा गएर सोधियो, तिमीलाई थाहा छ तिनी राजाले यज्ञ गरेको? उनले भने मलाई पनि त्यति धेरै थाहा छैन। अर्को भठा पठाए। दूतहरू सोध्दै गएका छन्। अन्तिममा सबैले निर्णय गरे यो पृथ्वीलाई धारण गरेको कछुवा भठा गएर सोध्नुपर्दछ, उसले व्यवस्थित रूपले बताउन सक्दछ भनेपछि कछुवा भठा दूतहरू गएर सोधेका छन्, तिनी राजाले यज्ञ गरेका थिए तिमीलाई थाहा छ भन्दा कछुवाले भन्दछ यति धेरै यज्ञ गरेका थिए, यति धेरै यज्ञकुण्डमा अग्नि जलाएका थिए उनले, त्यो तातोले मेरो पछाडिको भाग अहिलेसम्म पोलिरहेको छ। कहिलेसम्म पोलिरहेको छ? अहिलेसम्म पोलिरहेको छ भनी थाहा पाएपछि दूतहरूले गएर सूचना दिए। इन्द्रलाई लाग्यो यिनको कीर्ति अझै जीवित छ, अब यिनलाई स्वर्गबाट भगाउन सकिँदैन। आमा बुवा, एकजना मान्छे पनि हाम्रो कीर्तिको गान गरिदिनेवाला छ भने हो त्यसले यज्ञ गरेको हो, त्यसले धर्म कर्म गरेको हो त्यसले भनेर भनिदिने व्यक्ति छ भने त्यो दिनसम्म तपाईको लागि स्वर्ग सुरक्षित छ, कसैले पनि तपाईलाई हटाउन सक्दैन। तर एकजना मान्छे पनि हाम्रो विरोधी छ भने मुक्ति पाइँदैन है। त्यही भएर हाम्रो यो आध्यात्मिक चिन्तनले के गर्दछ भने सन्नो मित्रः संवरुण भन्छौँ हामीले। मित्रले पनि मेरो कल्याण गरोस्, वरुणहरूले पनि कल्याण गरून्, अमित्रले पनि कल्याण गरून्, सबैले मेरो कल्याण गर्नुपर्दछ। अनि बल्ल म के हुन सक्दछु, तर्न सक्दछु। त्यही भएर अक्रोधेन जयत क्रोधम भनिन्छ। कसैले क्रोध गरेको छ भने तपाईँले अक्रोध गर्नुहोस् के, क्षमा गरेर त्यसलाई आफ्नो बनाउनुहोस्। आफ्नो बनाउनु भयो भने मुक्त हुन सकिन्छ, नत्र हुन सकिँदैन। एउटा मान्छेले पनि विरोध गर्यो भने मुक्ति सम्भव छैन। त्यही भएर अजात शत्रु भनिन्छ। तपाईँको शत्रु हुँदै हुनु हुँदैन, रहँदै रहनु पर्दैन, हुनु हुँदैन। त्यस्तै प्रकारले धेरै पावन प्रसङ्गहरू याद आइरहेका छन्। शुक्रराजलाई गएर कसैले भने के झगडा भयो, हे शुक्रराज म तिमीलाई भोलि बेलुका मार्छु, छोड्दिनँ भनेपछि शुक्रराजले भन्दछन्, एउटा मान्छे मेरो अमित्र रहेछ, मलाई त्यसले दुश्मन मान्दो रहेछ भने म मुक्त हुन्न भनेर शुक्रराजले तुरन्त घोषणा गर्दछन्, आज बेलुकासम्म मैले तँलाई मित्र बनाउन सक्दिनँ भने म रहन्न। उसले के भनेको थियो? भोलि बेलुकासम्म म तँलाई मार्छु, छोड्दिनँ भनेको थियो। शुक्रराजले भन्दछन्, आज बेलुकासम्म मैले तँलाई मित्र बनाउन सकिनँ भने म रहन्न। भन्न खोजेको रावणमा पनि हाम्रो वैरबुद्धि नहोस् भनेर अध्यात्म रामायण अत्यधिक सजग छ। त्यही भएर उसले तुरन्त भनेको छ, रावणले कस्तो चिन्तन गरेर बसेको छ, कहिले राम आउनुहोला, कहिले रामजीले मेरो उद्धार गर्नुहोला। आज कोही रामजीको दूत आएको जस्तो छ, किनकि यो वातावरण अर्कै बदलिएको जस्तो छ, कि त साक्षात् राम आएको हुनुपर्दछ कि त रामले कोही दूतलाई पठाएको हुनुपर्दछ। रामजी छिटो आउनुहोस्, यसको लागि म कता खोज्दै जाम, गएर सीतालाई सताउँछु। सताएँ भने रामजी कहीँ लुकेर बस्नुभएको छ भने आएर तुरुन्त सीताको बचाव गर्नुहुन्छ, त्यही बेलामा मैले दर्शन गर्दछु भनेर रावणले सीतालाई सताउनको लागि निक्लिएको छ। हनुमानजी लुक्नु भएको छ। हिजो पावन प्रसङ्ग हामीले श्रवण गरिरहेका छौँ। त्यही बुटो गएर लुक्नु भएको छ। यता रावण आएका छन्। उनले सीताजीलाई धेरै प्रकारले प्रलोभन दिन्छन्, भन्दछन् रामसित केही छैन, मबाट आऊ, मबाट आयो भने यी मन्दोदरी आदि जति पनि रानीहरू छन् यी सबैलाई तिम्रो दासी बनाइदिन्छु। यहाँ धेरै प्रकारले रावणले गाली गरेको छ भगवान श्रीरामलाई। तिनी कृतज्ञ हुन्, तिमीसित प्रेम गर्ने भए किन आउँदैनथे र? सामान्य व्यक्तिले पनि आफ्नी धर्मपत्नी कतै गएकी छन् भने खोजी गर्दै हिँड्छ भने यत्रो दिन बितिसकेको छ, अझसम्म आएका छैनन्, तिनी कृतज्ञ हुन् भनेर रावणले भनेको छ। रावणले भन्दाखेरि यहाँ धेरै प्रकारका शब्दहरूलाई विद्वानहरूले यसलाई स्तुतिपरक व्याख्या गरेका छन् कि नागेश भट्टका शिष्यले संस्कृतमा टीका लेखेका छन् अध्यात्म रामायणमा, जो अहिले त्यति धेरै प्राप्य छैन। यो गालीको अर्थ गरेका छन् कि कृतज्ञ भगवान रामलाई रावणले भनेर गाली गर्न सक्दछ, भगवती वाणीले भगवान श्रीरामको निन्दा गर्न सक्दिनन्। त्यही भएर मैले यसको अर्थ यस्तो होइन यस्तो भनेर गर्नुपर्दछ भनेर भाव देखाउनु भएको छ। अनि कृतज्ञ शब्दको अर्थ गर्नुहुन्छ कृतम हन्ति इति कृतज्ञ। रामजी कस्तो हुनुहुन्छ? कृत भनेको कर्मलाई भनिन्छ। हामीले जति कर्म गरेका छौँ, सञ्चित कर्म, आगामी कर्म, प्रारब्ध कर्म, यी सबै कर्मलाई भगवान श्रीरामले नष्ट गरिदिनुहुन्छ। त्यही भएको हुनाले तिनले कृतज्ञ भनेका हुन्। कृतज्ञ भनेर रामको उनले निन्दा गरेका होइनन्, स्तुति गरेका हुन्। हो, अर्को शब्द प्रयोग गरेका धेरै छन् यहाँ शब्द त। निर्गुण, कुनै गुण छैन तिम्रो राममा भनेर रावणले सीताको अगाडि रामजीको निन्दा गरेको जस्तो गरेका छन्, तर निर्गुण शब्दले त उनले प्रशंसा गरेका हुन्, किनकि भगवानमा कुनै पनि गुण छैन। भगवान त कस्तो हुनुहुन्छ? निराकार हुनुहुन्छ, मायाबाट अतीत हुनुहुन्छ। सत्व रज तम यो गुण त मायाको हो, परमात्मामा यी कुनै पनि प्रकारका गुणहरू छैनन्। त्यही भएर रावणले के भन्दैछन्? निर्गुण भनेर स्तुति गर्दैछन्। अधम भनेका छन्, हैन? अधम भन्ने शब्द आएको नि। अधम भनेको के हो भने न धमयति शब्द विषयो भवति, जो शब्दको विषय हुँदैन त्यसलाई भन्दछन् अधम। धम भनेको जो शब्दबाट जान्न सकिन्छ त्यसलाई भनिन्छ धम, जसलाई शब्दबाट जान्न सकिँदैन त्यसलाई भनिन्छ अधम। भगवान श्रीराम शब्दबाट जान्न सकिँदैन। अतीत पन्थानम तव च महिमा वाङ्मनसयो, कुनै पनि वाणी परमात्माबाट पुग्दै पुग्दैन, परमात्मालाई शब्दले भन्नै सक्दैन। किनकि कुन शब्द प्रयोग गर्ने ल परमात्मालाई ल भनिदिनुहोस् त तपाईँले, के भन्ने परमात्मालाई? प्रशंसा गर्न चाह्यौँ भने कसरी भन्ने? यो सारा संसार बनाउने भन्नुभयो भने यसको पालन गर्ने के परमात्मा होइन र? होइन, पालन गर्ने भन्नुभयो भने संहार गर्ने परमात्मा होइन र? ल के भन्न चाहनुहुन्छ? कुनै पनि शब्द परमात्मामा बस्दै बस्दैन। अयोध्यापति भन्दछौँ हामी रामजीको प्रशंसा गर्नको लागि। के रामजी अयोध्याको मात्रै पति हुनुहुन्छ र? यो सारा संसार ब्रह्माण्डको पति को हो त नि त्यसो भने? हो, कसैसित 10 बिघा जग्गा छ भने यसको 2 धुर जग्गा छ भन्नु भने त्यसको प्रशंसा भयो कि निन्दा भयो? त्यस्तै प्रकारले रामजीलाई हामीले अयोध्यापति भन्दछौँ, कृष्णलाई हामीले द्वारकाधीश भन्दछौँ। द्वारकाभन्दा अरू क्षेत्रको अधीश मालिक को हो त नि त्यसो भने? तपाईँले दिनभरि चिन्तन गर्नुहोस् आज गएर परमात्मालाई यसो भन्दा त यो शब्द त पुग्छ होला भनेर, होइन ब्रह्माण्डपति भन्ने भने त पुग्छ होला भन्नुभएको होला। ब्रह्माण्ड भनेको तलका अतल वितल सुतल रसातल तलातल महातल पातल माथिका भू भुव स्व मह जन तप सत्य यी सबै लोकहरूलाई ब्रह्माण्ड भन्दछन्। यी सबै लोकका मालिक हुन् भने पुग्छ भन्नुभएको होला। परमात्मा त्योभन्दा पनि बाहिर छ कि। श्रुतिले स्वयं भन्दछ पादो सेहा सर्वाभूतानि, परमात्माको एक भागमा यो भू भुव स्व अतल वितल सुतल इत्यादि जति पनि ब्रह्माण्ड छन् परमात्मा एक भागमा छ, तीन भाग त परमात्माको खाली छ अरे। पादोस्येहा सर्वाभूतानि त्रिपादस्य अमृतन दिवि भने अब ब्रह्माण्डपति भनेर पनि परमात्मालाई पूर्ण व्याख्या गर्न सकिँदैन, केही भनेर पनि परमात्मालाई भन्न सकिँदैन, शब्दै छैन परमात्मालाई भन्ने। तसर्थ परमात्मालाई कुनै शब्दले भन्न सकिँदैन। त्यही भएर रावणले के भनेका हुन्? अधम भनेका हुन् भनेर टीकाकारले टीका गरेका। मूढ भनेका छन्। मूढमा दुईटा शब्द छ, एउटा म छ एउटा ऊ छ कि। म शब्दको अर्थ शिव हुन्छ, ऊ शब्दको अर्थ हुन्छ ब्रह्मा। मको अर्थ के हुन्छ? शिव। ऊको के हुन्छ? ब्रह्मा। तिनीहरू दुईटैद्वारा ताभ्याम ऊढ मतलब ब्रह्मा र शिवद्वारा ध्यान गरिएको, ध्यानका विषय बनाइएको जो परमात्मा हुनुहुन्छ उहाँलाई भनिन्छ मूढ। यसरी उनीहरूले नराधम, यहाँ बहुव्रीहि समास गरेका छन्। नराह अधमा यस्मात् स नराधमा, जो भन्दा साना छन् नरहरू, मानवहरू जो भन्दा साना छन्, परमात्मा त यति धेरै ठुलो छ भनेर परमात्माको वर्णन गरिएको छ। विमुख भनिएको छ। तिमीलाई हेर्दै हेर्दैनन् सीता तिमीबाट विमुख छन् भन्दाखेरि मायालाई परमात्माले हेर्दै हेर्नु हुँदैन, मायाभन्दा टाढा हुनुहुन्छ भनेर विद्वानहरूले नराम्रो भन्दा पनि राम्रो अर्थ गरेर आफूलाई प्रसन्न राख्दछन्। यो विद्वानहरूको भक्तहरूको स्वभाव हो कि कसैले गाली गरेको छ भने पनि उसले मलाई मेरो स्तुति गरेको छ भनेर प्रसन्न रहन्छन्। यो भक्तहरूले आफूलाई प्रसन्न राख्नको लागि एउटा सूत्र अपनाएका हुन्छन्। परमात्माभन्दा भिन्न कसैले पनि गाली दिन सक्दैन। परमात्माले दिएको गाली पनि मेरो लागि के हो?
प्रशंसा हो। हुन्छ नि, आफ्नो प्रेमीले कहिलेकाहीँ गाली गर्दछ, लाटो, आमाले प्रेममा लाटो भन्नुहुन्छ, है लाटा भन्नुहुन्छ, पागल भन्नुहुन्छ, त्यो के गाली हो र? त्यसमा उसले आफ्नो आनन्दको अनुभूति गरिरहेको हुन्छ। त्यस्तै प्रकारले परमात्माभन्दा अरू कसैले दिन सक्दैन गाली। यदि कसैले मलाई गाली दिएको छ भने त्यो परमात्माले नै दिएको, परमात्मा मसित प्रसन्न भएको छ र जिस्किरहेको छ, मसित खेल्न चाहेको छ भन्ने भाव राखेर प्रसन्न रहन्छन्, गाली लिँदैनन्। के उनीहरूले के लिँदैनन्? गाली लिँदैनन्। हामीले के गर्छौँ? गाली लिएको ल्याइ गरेर दुःख पाउँछौँ। बुद्ध भगवान एक दिन उपदेश दिँदै हिँड्नु भएको थियो। एउटा गाउँमा बसेर उपदेश दिइराख्नु भएको थियो। एउटा व्यक्तिले आएर खुब गाली गर्यो, खुब गाली गर्यो बुद्धलाई। बुद्धले भन्नुभयो, हे मित्र, अरू केही भन्नु थियो र तिमीलाई? भनेपछि ऊ लज्जित भएर गयो। भोलिपल्ट माफी माग्न भनेर आयो। बुद्ध अर्को गाउँमा गइसक्नु भएको थियो। अर्को गाउँमा गएपछि उसले माफी माग्दछ, हे बुद्ध, मैले हिजो हजुरलाई गाली गरेँ, अनर्थ गरेँ, मलाई माफी गरिदिनुहोस् भनेर। बुद्धले भन्नुहुन्छ, तैँले गाली त दिएको होला, तैँले मैले लिएकै छैन। दिनेवाला व्यक्तिले दियो तर लिनेवालाले लिएन भने त्यो सामान कोसित रहन्छ ल भनिदिनुहोस् आज। हो, एकचोटि शिवरात्रिको बेला आउँछ कि त्यो बेलामा काँक्रो साँक्रो चोर्न जाने हो भने त्यसले गाली गर्यो भने गाली लाग्दैन भन्ने हामीलाई सानोमा पढाएका हुन्थे।
शिवरात्रि नै मङ्गल चौथी गर्छ।
कतिखेर हो त्यो बेलामा चोर्न जाने हो भने गाली गर्ने हो भने अलग अलग ठाउँको अलग अलग परम्परा हुन्छ होला, ठिकै छ। त्यो बेलामा हामीलाई यस्तो पढाएका हुन्थे, कसैले गाली गर्यो भने त्यो गाली लाग्दैन भनेर यति खुसी हुन्थ्यौँ हामीले त्यो दिन गाली गर्यो भने चोर्न जाने अनि ए आज त तैँले जति गाली गरे नि हामीलाई लाग्दैन के अरे भन्ने उसले धेरै चिजको गाली गरेको हुन्छ, हामी प्रसन्न हुन्थ्यौँ किनकि हामीलाई लिएकै थिएनौँ कि आज लिनै पर्दैन, आज गाली नै लाग्दैन भन्ने पढाएका हुन्थे। त्यस्तै प्रकारले बुद्ध भगवान्ले भन्नुभयो, मैले तिम्रो गाली लिँदै लिइनँ। नभएपछि उसले धेरै बेरपछि भन्दछ, फेरि भन्दछ, तर पनि मलाई माफी दिनुहोस्, मैले गाली गरेको हुँ भनेपछि बुद्धले भन्नुभयो, मैले माफी दिएँ भने अनर्थ हुनेछ, किनकि तँलाई गाली गरेको थियो भनेर साक्षी कोही हुनु पर्यो नि, न यो वृक्ष साक्ष्य भन्दछ, यो वृक्ष त थिएन त्यो बेलामा, यो सूर्य थिएन, यो चन्द्रमा थिएन, यो हावा थिएन, यो वातावरण थिएन तिमीले गाली गर्ने बेलामा। अनि मैले अहिले माफी दिएँ भने किन माफी दियौ भनेर कसैले सोध्यो भने यसले गाली गरेको थियो र मैले माफी दिएँ भने कसैले मेरो साक्षी बन्दैनन्, त्यही भएर माफी पनि बन्दैन भने माफी पनि दिनु भएन कि माफी दिनलाई त हुनु पर्यो एउटा दुइटा साक्षी अपराध गरेको होस् भनेर। अनि धेरै बेरपछि फेरि उसले भन्दछ, होइन केही त गर्नुहोस्। बुद्ध भगवान्ले भन्नुभयो, जसरी मैले तैँले गाली गरेको भुलेको छु, तैँले पनि यो भुल के मैले गाली गरेको छु भन्ने, तैँले मैले गाली गरेको छु भन्ने भुलिस् भने यही माफी भयो, भुलिनस् भने कहिले पनि माफी बन्दैन। भन्न खोजेको विद्वानहरूले, जानकार व्यक्तिहरूले, परमात्मालाई प्राप्त गर्नको लागि हिँडेका व्यक्तिहरूले कसैले गाली गर्यो भने त्यहाँ अल्झिँदैनन्। त्यही भएर विद्वानहरूले रावणले गाली गरेको छ परमात्मालाई, तर त्यो गालीमा अल्झिएनन्, उनले स्तुति देखेका छन्, स्तुति सुनेका छन्। अगाडि सीता भगवतीलाई लाग्दछ आफ्नो सुरवीरको बखान गरेको छ भने भगवतीले भन्नुहुन्छ, हे रावण, तिमी सुरवीर हौ भने यो घाँसको तान्द्रो फालिदिन्छु मैले, यसलाई पार गरेर आऊ। तिमी सुरवीर हुँदैनौ। सुरवीरले त के गर्छ, युद्धभूमिमा गएर युद्ध गरेर जितेर लिएर आउँछ, तर तिमीले त राम लक्ष्मण नभएको बेलामा एउटा भिक्षुक बनेर, भिखारी जस्तो बनेर मलाई जबरन हरण गरेर ल्याएका थियौ, तसर्थ मैले तिमीलाई वीर मान्दिनँ भनेर एउटा तान्द्रो फ्याँकिदिनु भएको थियो। त्यही तान्द्रोमा हेरिराख्नुहुन्छ, रावणलाई हेर्दै हेर्नुहुन्छ। कुरा त रावणसित गर्नुभएको छ, तर रावणलाई हेर्नुभएको छैन। कसलाई हेर्नुभएको छ? त्यही तान्द्रोलाई हेरेको हेरै गर्नुभएको छ। किन यसो गर्नुभयो त नि भन्दा पहिला जब अयोध्यामा हुनुहुन्थ्यो भगवती सीता, एकचोटि भोजन बनाएर दशरथजीलाई खुवाउनको लागि हतार हतार गरेर आज दशरथजीलाई कहीँ जानु छिटो खुवाउनु पर्नेछ भनेर हतार हतार गरेर भोजन ल्याउँदै हुनुहुन्थ्यो। त्यही बेलामा चराले बिस्टायो, त्यही भोजनमा पर्यो। परेपछि सीताजीलाई अत्यधिक दुःख लाग्यो। ओहो, आजै दशरथजीले भन्नुभएको थियो मलाई ढिलो भएको छ भनेर, आजै मैले छिटो छिटो बनाएर ल्याउँदै थिएँ, चराले के गर्यो, गडबड गर्यो भनेपछि क्रोध आयो। क्रोध आएर यसरी क्रोधाविष्ट बनेर हेर्नु भएको थियो, त्यो चरो त्यहीँ फडफडाएर मर्यो। मरेपछि दशरथजीले थाहा पाउनुभयो। थाहा पाएपछि बाहिर आउनुभयो दुकुर्दै र सीताजीलाई भन्नुहुन्छ, हे सीता, के गरेकी तिमीले, किन मारेकी त्यो चरालाई? तिमीले क्रोधपूर्वक कसैलाई हेऱ्यौ भने त्यो नष्ट हुँदो रहेछ। अब कुनै दिन रामबाट व्यवहार गर्दा कुनै अपराध भयो अनि तिमीले क्रोधपूर्वक हेऱ्यौ भने मेरो रामको के हालत होला, मेरो लक्ष्मणको के हालत होला भनेर दशरथजी रुन थाल्नुभयो। तिम्रो आँखा त राम्रा रहेनछन्, क्रोधपूर्वक तिमीले हेऱ्यौ भने त त्यो व्यक्ति मर्दो रहेछ भनेपछि दशरथजीले भन्नुहुन्छ, हे सीता, म प्रार्थना गर्दछु आजदेखि कसैलाई पनि क्रोध पूर्ण दृष्टिले नहेरे। के भन्नुभएको थियो? आजदेखि कसैलाई पनि क्रोधपूर्ण दृष्टिले नहेरे, हेऱ्यौ भने त्यो नष्ट हुन्छ। सीताजीलाई क्रोध आएको छ, आज यसले रामजीको अपमान गरिरहँदा, आफ्नो पतिदेवको अपमान गरिरहँदा मैले आँखा उठाएर हेरेँ भने यो भर्खरै भस्म हुन्छ, भस्म भयो भने फेरि रामजीको जय जयकार हुँदैन, मेरो पो जय जयकार हुन्छ। त्यही भएर मैले भस्म गर्नु भएन भनेर सीताजीले हेर्दै हेर्नु भएको छैन, अनि त्यो तृणतिर हेरेर कुरा गरिराख्नुभयो। उवाच अधोमुखी भूत्वा निधाय तृणम अन्तरे, बिचमा राखिएको त्यो घाँसको तान्द्रोलाई हेरेर नै व्यवहार गर्नुभएको छ। यसरी भनेपछि रावण अत्यधिक क्रुद्ध भएको छ र मार्न भनेर आएको छ। मन्दोदरीले बचाएकी छन्। अनि रावणले राक्षसीहरूलाई भन्दछ, 2 महिनाको समय दिन्छु, यिनलाई मेरो बनाऊ, नत्र भने बिहान अल्पाहारको लागि यिनलाई पस्किय भनेर यसरी भनेपछि सीताजी अत्यधिक दुखी भएर रुन थाल्नु भएको थियो। राक्षसीहरूले सम्झाउन आएका थिए, खड्गहरू उठाएर सीताजीलाई डर दिइरहेका थिए, रावणको वंशी भनिदिनुहोस् भनेर। अनि त्रिजटाले आएर सम्झाउनु भएको थियो, हेर राक्षसी हो, मैले स्वप्न देखेको छु, रावणलाई भगवान रामले मारिनु भएको छ, पुरा लङ्का दग्ध भएको छ, 2-4 दिनभित्रै दग्ध हुन्छ जस्तो लागेको छ भनेपछि हनुमानजी माथि बस्नु भएको थियो। उहाँलाई लाग्यो यो लङ्का पनि जलाउने रहेछ कि, रामजीले हिँड्दा हिँड्दै भन्न भुल्नु भएको रहेछ, आज त्रिजटाको माध्यमद्वारा मलाई सूचना दिइराख्नु भएको छ। कसले? हनुमानजी माथि बसेर उसले स्वप्नको कुरा गरेकी छन्। हनुमानजीलाई लाग्यो यो लङ्का पनि भस्म गरेर जानुपर्ने भयो, किनकि 2-4 दिनको कुरा भएको छ भस्म हुने, अब ती बाँदरहरू त आउन सक्दैनन् भनेर बखान गरिसकेका छन् भने मलाई पनि यो कार्य पनि परमात्माले सूचना दिन भुलेर यसबाट पठाउनु भएको जस्तो लागिरहेको छ। त्रिजटाले सम्झाउँछिन्, हे राक्षसी हो, जब युद्ध भएर रावण आदि सबै मरिसकेपछि जब सीताले तिमी हाम्रो हात समातेर रामजीसित परिचय गराउँदछिन्, हे रामजी, यिनले म वनवासमा यहाँ रहेको बेलामा सहयोग गरेकी हुन् भनेर जब तिम्रो परिचय गराउँछिन् त्यो बेला कति आनन्द आउँछ होला, यो कल्पना गर त। भनेपछि सबैले माने अनि मानेर सबै सुत्न गएका छन्। त्यही बेलामा सीताजीलाई लाग्दछ अब मलाई बाँचेर सार्थक छैन, भोलि पर्सि यिनीहरूले पक्कै मार्दछन्। आज त्रिजटाले भनेर थोरै शान्त भएका त छन् भनेपछि उहाँले चिन्तन गर्नुहुन्छ, कसैले मलाई आगो दिए त हुन्थ्यो नि भनेर चिन्तन गर्नुहुन्छ। हे अशोक, तेरो नाम सार्थक बना तैँले। अशोकको वृक्षमुनि म बसेको छु, म शोकै शोक गरेको छु, दुःख नै दुःखमा परेको छु, आफ्नो नाम सार्थक बना, मलाई कहीँबाट अग्नि खोजेर ल्याएर दे भनेर अशोकलाई भन्नुभएको छ। अनि कौवालाई बोलाउनुहुन्छ, हे कौवा, हे काग, म यो कलेजा निकालेर तँलाई दिन्छु, यो कलेजा लैजा न, रामजीको नजिकै लगेर खान तैँले। जब रामजीको नजिकै यो कलेजाले राम राम भनेर यता र उता छटपटिएको हुन्छ, त्यो बेलामा भगवान रामले बल्ल थाहा पाउनुहुन्छ कि सीताले पनि मसित प्रेम गर्दिरहेछिन् भनेर आउनु होला। कमसेकम मेरो प्रेयसीलाई थाहा त हुनु पर्यो नि, यिनले पनि प्रेम गर्दिरहेछिन् भन्ने, मेरो कलेजा लैजा भनेर जसरी भक्तहरूले प्रार्थना गरेका हुन्छन् त्यस्तै प्रकारले सीताजीले प्रार्थना गर्नुहुन्छ। कसैले आगो पनि दिएको छैन, कसैले कलेजा पनि लिएर गएको छैन। अनि त्यसपछि त्यति भन्दै यो सुन्दरकाण्डको द्वितीय सर्ग समाप्त हुन्छ, तृतीय सर्ग सुरु हुन्छ। श्री महादेव उवाच उद्बन्धनेन वा मोक्षे शरीरं राघवं विना जीवितेन फलं किं स्यात् मम रक्षो विमध्यत। यी राक्षसहरूको बीचमा जीवित रहेर के गर्ने? मलाई कसैले आगो दिएका छैनन् भने परमात्माले मलाई लामा लामा कपाल दिएको छ, यो कपाल फाँसीको डोरी बनाउनको लागि पर्याप्त छ, यसैबाट झुन्डेर म मर्छु। परमात्माले लामो कपाल किन दिएको रहेछ भन्ने आज बुझेँ मैले। मेरा लामा लामा कपाल छन्, यो यस्तो अप्ठ्यारो परेको बेलामा, मर्ने साधन नपाएको बेलामा यसैलाई बाँधेर झुन्डिनको रहेछ मैले बुझेँ, त्यही भएर यसै गरी म मर्दछु भनेर सीताजी उठ्नु भएको छ, हाँगोलाई समात्नु भएको छ, यही कपालले झुन्डेर मर्छु भनेर। त्यही बेलामा हनुमानजीलाई असह्य भएको छ र उहाँले दीर्घा वेणी ममात्यर्थम उद्बन्धाय भविष्यति, यो दीर्घा वेणी भनेको लामो मेरो कपाल फाँसीको डोरी बनाउनको लागि पर्याप्त हुनेछ। एवं निश्चित बुद्धिम ताम मरणायाथ जानकीम, यसरी निर्णय गरेर जानकी भगवती उठेर बुटुको हाँगो समात्नु भएको छ। यस्तो देखेपछि हनुमानजीले बिस्तारी बिस्तारी सनै सनै सूक्ष्म रूपो जानक्या श्रोत्रगम वच, बिस्तारी बिस्तारी हनुमानजीले के कथा सुनाउन थाल्नु भएको छ। इक्ष्वाकु वंश सम्भूतो राजा दशरथ महान भन्दै, भक्त सज्जन, भगवान श्रीरामलाई लाग्छ कि यो अत्यधिक दुःखमा छ, यसलाई सम्झाउनु पर्यो भन्ने लाग्यो भने उहाँले वेदान्तको प्रवचन गर्नुहुन्छ। मैले धेरै ठाउँमा भनिसकेको छु, लक्ष्मण अत्यधिक दुखी छन्, यिनलाई उपदेश दिनु पर्यो भनेपछि तुरुन्त वेदान्तको प्रवचन गर्नुभयो। कहिले कसलाई कहिले कसलाई जहाँ पनि वेदान्तको प्रवचन गर्नुभएको छ। यिनलाई अब सामान्य उपदेश दिएर हुँदैन, यिनलाई असह्य पीडा भएको छ भनेर वेदान्तको प्रवचन सुरु गरिहाल्नुहुन्छ। तर भक्तले, कोही भक्त दुखी छ भने, अत्यधिक कष्टमा छ भने के गर्दछ? रामकथा गाउँदछ। भगवानले वेदान्तको प्रवचन गर्नुहुन्छ, तिमी सद्घन चिदघन आनन्दघन हौ भनेर भने भक्तलाई लाग्दछ त्यो वेदान्तको प्रवचन भन्दा पनि रामको कथा श्रेष्ठ छ। यो भव संसारमा रहेको जो दुःख छ यो दुःखबाट तार्नको लागि भनेर हनुमानजीले रामको कथा भन्दै हुनुहुन्छ। इक्ष्वाकु वंश सम्भूतो राजा दशरथो महान। इक्ष्वाकु वंशमा राजा दशरथ उत्पन्न भएका थिए। तिनका चारवटा छोराहरू थिए, देवता जस्ता थिए सबै। एउटाको नाम राम, अर्कोको लक्ष्मण, अर्कोको भरत, अर्कोको शत्रुघ्न हो। ज्येष्ठ जो राम थिए पिताजीको वाक्यलाई स्वीकार गरेर दण्डकारण्यमा आए, जङ्गलतिर प्रवेश गरेका थिए। लक्ष्मणलाई र सीतालाई पनि साथमा लिएर आएका थिए। गौतमीको तीरमा पञ्चवटीमा बसिरहँदा तत्र नीता महाभागा सीता जनक नन्दिनी, भगवती सीतालाई कसैले हरण गरेर लिएर आएको थियो। सीताजीलाई लाग्यो यहाँसम्मको कहानी त मलाई पनि थाहा थियो, यसले बतायो, तर आनन्दित हुनुभएको छ रामकथा सुनेपछि। रामकथा यस्तो छ नि, जति सुने पनि आफू नै त्यो अभिनयको पात्र भए तापनि पुग्दैन, यति राम्रो छ। जति व्यक्तिले पनि रामकथा सुनाउँदछन् आजसम्म प्रेम विभोर भएर मान्छेहरूले रामकथा सुनिरहेका हुन्छन्। कतिचोटि सुन्नुभएको होला हजुरहरूले रामकथा भन्नुहोस् त आजसम्म? भागवत कतिचोटि सुन्नुभयो, तर पनि अझ पनि तृप्त भएको छैन। नयाँ नयाँ भावहरू उत्पन्न भइरहेका हुन्छन् यो रामकथामा। त्यही भएर सीताजीले आफै हुनुहुन्थ्यो, आफूले नै अभिनय गर्नुभएको थियो, कतिपय पात्रता त आफैले निभाउनु भएको थियो, तर हनुमानजीले त्यो रामकथा भन्दा उहाँलाई आनन्द आएको छ। अब यसपछिको पात्र म थिइनँ, अब के भयो होला भनेर अझै दत्तचित्त भएर सुन्नुभएको छ। रहिते रामचन्द्रेण राघवेण दुरात्मना ततो रामोति दुःखार्तो मार्गमाणोथ जानकीम। रामजीले जानकीको खोजीको लागि यत्र तत्र परिभ्रमण गर्न थाल्नुभयो। थोरै अगाडि बढ्नुभएको थियो, जटायुलाई भेट्टाउनु भयो। जटायुलाई आफ्नै हातले संस्कार गरेर सबरीको आशीर्वाद प्राप्त गरेर ऋष्यमुख पर्वततिर आउनुभयो। त्यहाँ तद भार्या हारिणम हत्वा बालिनम, सुग्रीवका स्त्रीलाई हरण गरेको बालीलाई भगवान श्रीरामले मार्नुभयो भनेपछि सीतालाई लाग्दछ अर्कीकी स्त्री हरण गर्नेलाई त मार्नुहुन्छ, आफ्नै स्त्री हरण गर्नेलाई किन मार्नु भएको छैन? हैन, सुग्रीवकी स्त्री हरण गर्ने बालीलाई त के गर्नुभयो भगवानले? मार्नुभयो। तर उहाँकै स्त्रीलाई सुग्रीवसित मित्रता गरेर सबै बानरहरूलाई सीता खोजीको लागि पठाइएको छ। तिनी मध्येमा एउटा हनुमान नाम गरेका बानर समुद्रलाई पार गरेर लङ्कामा आएर सीताजी जुन वृक्षमा बस्नुभएको छ त्यही वृक्षको माथि बसेर यो कथा सुनाइरहेका छन्। कसले भन्दछन्? रामस्य महिषीं देवीं कृतकृत्योहमागत भनेर मारुति भनेको हनुमानजी चुप्प लाग्नुभयो। मारुति शब्दको अर्थ पनि एउटा त मरुत भनेका वायुका छोरा भएको हुनाले मारुति भनिन्छ, अर्को हुन्छ मारुति, मारुति नबोल नबोल भन्दा भन्दै मारुति नाम परेको थियो मेरो, म बोल्नु भएन आमासित। उनलाई आमाको याद आयो, आमाले सधैँ नबोल नबोल भन्नुहुन्थ्यो। यहाँ आज भगवती साक्षात सीता हुनुहुन्छ, उहाँ आमा हुनुहुन्छ, उहाँको नजिक बोल्नु भएन भनेर मारुति हनुमानजी चुप्प लाग्नुभयो। सीता क्रमेण तत्सर्वं श्रुत्वा विस्मय माययौ। सीताजीले यो रामकथा ध्यानसित सुन्नुभयो र विस्मय चकित हुनुभयो, आश्चर्यचकित हुनुभयो। किमिदं मे श्रुतं व्योम्नि वायुना समुदीरितम, यो मैले कहाँबाट सुन्दैछु, यो कसले भनेको छ रामकथा? स्वप्न बा मैले स्वप्न देखेको होला, किनकि दिनभरि रामजीको चिन्तन गरेको थिएँ, त्यही भएको हुनाले रामजी यसरी आएर मेरो उद्धार गरिदिए हुन्थ्यो, कसैलाई पठाइदिए हुन्थ्यो भन्ने लागेको थियो, त्यही भएर राति स्वप्नमा मैले देखेको होला भन्नुहुन्छ। अनि फेरि चिन्तन गर्नुहुन्छ, मलाई निद्रै लागेको छैन, कहाँबाट स्वप्न आउने? स्वप्न पनि यो होइन। स्वप्नो बा मे भ्रान्ति यदि वा सत्यमेव तत् निद्रा मे नास्ति दुःखेन जानम मे तत् कुतो भ्रम। जब निद्रै लागेको छैन भने स्वप्न हुने कुरो पनि छैन। येन मे कर्णपीयूषं वचनं समुदीरितं सदृश्यता महाभाग प्रियवादी ममाग्रत। जसले यो रामको प्यारो कथा सुनाएको छ त्यो व्यक्ति मेरो नजिकै आओस् भनेर सीताजीले भन्नुभएको छ। भनेपछि हनुमानजी बुटोबाट बिस्तारी अवतीर्य सनै पुरत समवस्थित बिस्तारी बिस्तारी झरेर सीताको अगाडि आएर बस्नुभएको छ। सीताजीले जब बानराकृति बानरको रूपमा हनुमानजीलाई देख्नुभयो अनि उहाँले निर्णय गर्नुभयो, राक्षसहरूले धेरै मायावी हुन्छन्, नाना प्रकारको प्रलोभन दिएर फसाउँदछन्, आज रामकथा गरेको झैँ मलाई फसाउन थालेका रहेछन् भनेर मुख यसरी हनुमानबाट टाढा लानुभयो। माम मोहयितुम मायातो मायया बानराकृति, यो रावणले मलाई मोह गर्नको लागि रामकथा भनेपछि यिनी तयार हुन्छन् भन्ने थाहा पाएपछि रामकथा भन्दैछ हैन। मीराबाईको जीवनीमा पनि यस्तै सुन्न पाइन्छ। उनले कृष्णको नाममा यति प्रेम गर्दछिन्, कसैले कृष्णले गर्नुभएको, कृष्णले पठाउनु भएको भनेपछि केही पनि गर्न तयार हुन्थिन् क्या। एउटा दुष्ट प्रकृतिको व्यक्ति थियो, उसले भन्यो मलाई कृष्णले पठाउनु भएको तिमीसित बस्न भनेर भनेपछि उनी तयार भइन्। कृष्णले पठाउनु भएको, कृष्णले पठाउनु, त्यसो भने गर के के गर्न चाहन्छ भनेपछि भगवान् कृष्णलाई असह्य भयो अनि उहाँले आएर बचाउनु भएको छ। यस्तो मीराको प्रसङ्ग पनि आउँछ। त्यस्तै प्रकारले रामजीको कथा सुनाएपछि सीताले केही पनि गर्न तयार हुन्छन् भनेर पक्कै पनि रावणले कुनै चाल चलेको हुनुपर्दछ, नत्र यस्तो बाँदर जस्तो व्यक्ति त मेरो अघि नहुनुपर्ने। इत्येवं चिन्तयित्वा सा तूष्णीम् आसीद अधोमुखी, चुपचाप तल मुख गरेर बस्नुभएको छ। अनि हनुमानजीले भन्नुहुन्छ, हे मा, हे देवी, यसरी शङ्का नगर्नुहोस् तपाईँले, म तपाईँको सेवाको लागि भगवान रामले मलाई पठाएर आएको हुँ। सचिवोहम हरिन्द्रस्य, म सुग्रीवको सचिव हुँ, म वायुको पुत्र हुँ, मलाई त्यसरी शङ्का नगर्नुहोस् यामा भनेपछि तच्छ्रुत्वा जानकी प्राह हनुमन्तं कृताञ्जलिम। सीताजीले हनुमानलाई हात जोड्नुहुन्छ, हे मायावी, तैँले यहाँ आएर माया नदेखा मलाई, त यहाँबाट जा, म दुखी छु भनेपछि सीता माताले भन्नुहुन्छ, राम भगवानसित यो बानरको मित्रता कहाँबाट कहिलेबाट हुन थाल्यो? मानवसित बानरको त मित्रता त हुँदैन, त्यही भएर तिमी फस्यौ। मानव बनेर आएर म मित्र हुँ भनेका भए बच्दथ्यो, बाँदर भएर आएर म रामजीको मित्र हुँ भन्यौ, तिमी फस्यौ, तिमी रामजीका मित्र होइनौ। बानराणाम मनुष्याणाम सङ्गतिर्घटते कथम, बानर र मानवको मित्रता कहाँ कसरी सम्भव छ र? यथा त्वं रामचन्द्रस्य दासोहमिति भाससे, म रामचन्द्रको दास हुँ भनेका छौ, तर यो सम्भवै छैन। मानव बनेर आएका भए मैले पताउँथे पनि होला, यो बानर आएर यसो भन्दा मैले पताउने। अनि त्यसपछि हनुमानजीले तमाहा मारुति प्रीतो जनकीम पुरतस्थित, हनुमानजीले भन्नुहुन्छ, ऋष्यमुख पर्वतमा गएर मेरा राजा सुग्रीव बसेका थिए। भगवान राम सबरीको दर्शन गरेर सबरीको आशीर्वाद लिएर सीताको खोजीको लागि अगाडि आउनुभएको थियो। सुग्रीवले देखेर मलाई पठाए। भीतो माम प्रेषयामास ज्ञातुम रामस्य हृद्गतम, रामको हृदयमा के छ बुझेर आऊ, यदि मलाई मार्न आएका हुन् भने म यहाँबाट भाग्दछु, को हुन् बुझेर आऊ भनेर मलाई पठाएका थिए सुग्रीवले। अनि म आएर भगवान रामलाई चिनेपछि मैले आफ्ना स्कन्धमा भगवान राम र लक्ष्मणलाई राखेर सुग्रीव भट्टा लगेर अग्निलाई बालेर मित्रता गराइदिएको थिएँ। गच्छन्तं राघवो दृष्ट्वा माम अभासत सादरम। यसरी मित्र बनिसकेपछि हामीलाई खोज्न भनेर पठाउनु भएको थियो। अनि हामी सबै खोज्न भनेर निक्लिएका थियौँ। अन्तिममा म थिएँ, मलाई भगवान रामले बोलाउनु भयो। गच्छन्तं राघवो दृष्ट्वा माम अभासत सादरम त्वयि कार्यम अशेषं मे स्थितं मारुतनन्दन। हे मारुतनन्दन हनुमान, तिमीले नै मेरो कार्य गर्न सक्दछौ, तिमीले भन्दा अरू कसैले गर्ला जस्तो छैन भन्ने मानेर भगवान श्रीरामले यो अङ्गुलीय भनेको अङ्गुठी पनि दिनुभएको छ। यसमा राम नाम अक्षत मतलब कुदिएको छ, राम नाम लेखिएको छ। यो अङ्गुली देखेपछि भगवती सीताले पताउनुहुन्छ, विश्वास गर्नुहुन्छ भनेर यो अङ्गुली दिनुभएको छ। नभए हेर्नुहोस् भनेर हनुमानजीले अङ्गुलीयकम एतन्मे परिज्ञानार्थम उत्तमम सीतायै दीयताम साधु मन्नामाक्षर मुद्रितम, मेरो नाम अङ्कित भएको यो अङ्गुलीय अङ्गुठीलाई लर दियौ भनेपछि भगवती सीताले अङ्गुठी लिनुभएको छ। लिएर हेर्नुभएको छ, हेरेपछि चिन्नुभएको छ, हो पक्कै पनि मैले नै सेवा शुश्रूषा गर्दाखेरि यो अङ्गुठीलाई बारम्बार छोएको थिएँ, देखेको थिएँ, जानेको थिएँ, यो पक्कै पनि भगवान श्रीरामको नै अङ्गुठी हुनुपर्दछ। सीताजीले नमन गर्नुभयो। सीता सीता प्रमुदिता राम नामाङ्किताम तदा मुद्रिकाम शिरसा धृत्वा स्रवदानन्द नेत्रजा। त्यो मुद्रिकालाई चिनेपछि आँखाबाट झरझर आँसु झरेका छन्। भगवती सीताले त्यसलाई नमन गर्नुभएको छ, आफ्नो शिरमा लगाउनु भएको छ। अनि दुखी भएर एकतिर बसेका, मलाई भगवती माताले चिन्नु भएन भनेर दुखी भएका हनुमानलाई भन्नुहुन्छ, कपे त्वं प्राणदाता त्वं बुद्धिमान असि राघवे। हे कपि, हे हनुमान, तिमी मेरा प्राणदाता रहेछौ, नत्र म आज मर्न भनेर तयारी भइसकेको थिएँ। रामकथा सुनाएर र यो अङ्गुलीय मुद्रिका अङ्गुठी दिएर तिमीले मेरो प्राण रक्षा गरेका छौ। तिमी बुद्धिमान हौ, कसरी प्रस्तुत हुनुपर्दछ भन्ने तिमीले भली प्रकार जानेका छौ। रामकथा सुनाउँदै मबाट आयो कि सिधै आएका भए मैले स्वीकार थिइनँ होला, हैन? बिस्तारै बिस्तारै रामकथा सुनाएर मेरो हृदयलाई पगाल्यौ, अनि पगालेपछि तिमी प्रवेश गर्यौ, यो तिम्रो बुद्धिमत्ता हो। कुनै पनि पदार्थलाई त्यहाँ टिकाउनु छ भने, त्यहाँ चिप्काएर राख्नु छ भने त्यो सुवर्णलाई के गर्नुपर्छ? पगाल्नुपर्छ। पगालेको बेलामा लहर माडिक्कै राख्नु भएको छ भने त्यहीँ बस्दछ, नपगालेको बेलामा लहर राख्नु भएको छ भने बस्दैन। म कठोर भएको थिएँ, मर्छु भनेर निर्णय गरेको थिएँ, मेरो हृदय अत्यन्त कठोर भएको थियो। त्यो बेलामा तिमी आएका भए तिमी मेरो हृदयमा बस्न सक्दैनथ्यौ। तर तिमीले पहिला के गर्यौ? मेरो रामकथा सुनाएर मेरो हृदयलाई पगाल्यौ, अनि पगालेपछि आएर बसेका छौ। अब तिमी मेरो हृदयमा बस्ने भयो। रामजीले कुनै पुरुषलाई मलाई भेट्न भनेर पठाउनु भएको छ भने पक्कै पनि रामजीले तिमीप्रति अत्यधिक विश्वास गर्नुभएको छ, तिमीले रामजीको मनलाई जितेका छौ, हैन? कति ठुलो कुरा भन्दै हुनुहुन्छ। भक्तोषि प्रियकारित्वं विश्वासोस्ति तदैव हि नोचेत मत्सन्निधिं चान्यं पुरुषं प्रेषयेत कथम। नत्र भने रामजीले परपुरुषलाई म बठा किन पठाउनुहुन्थ्यो अङ्गुलीय दिएर? पक्कै पनि रामजीको पनि मन जितेका छौ, तिमी रामजीका पनि भक्त हौ भनेर सीता माताले आज भन्नुभयो। सर्वं कथय रामाय यथा मे जायते दया मासद्वयावधि प्राणा थास्यन्ति मम सत्तम। 2 महिनाको समय दिएर रावण गएको छ। ठिक छ, म आज मर्दिनँ अब, तर रामजीलाई गएर यसरी भन, यसरी भन कि रामजी छिटोमा छिटो मलाई लिनको लागि आउनुहोस् भनेर। सर्वम कथय रामाय यथा मे जायते दया। रामजीले मलाई दया गर्नुभएको छैन, प्रेम गर्नुभएको छैन, लिन आउनुभएको छैन। 2 महिनासम्म रावणले समय दिएर गएको छ, छिटोमा छिटो गएर तिमीले भन। नागमिष्यति चेत रामो भक्षयिष्यन्ति माम खल, यी खलहरूले मलाई पक्कै पनि खानेछन् यदि रामजी लिन आउनु भएन। अतः शीघ्रम कपिन्द्रेण सुग्रीवेण समन्वित तिमी जाऊ, तिम्रा राजा सुग्रीवसित मिलेर रामजीलाई लिएर आएर यी रावणहरूको कुललाई नष्ट गरेर मलाई लिएर जाऊ। तत्तस्य सदृशं वीर्यं वीरवर्णय वर्णितम यथा माम तारयेत रामो हत्वा शीघ्रम दशाननम। तिमीले ए वीर हौ भने, तिमी बाठा हौ भने रामजीलाई गएर यसरी प्रतिपादन गर्नु कि सीताजी अत्यधिक आत्तिनु भएको छ भनेर। अनि भगवान रामले मलाई लिनको लागि दशाननलाई मार्नको लागि छिटोमा छिटो आउनुहोस्। तथा यतस्व हनुमान वाचा धर्मम अवाप्नुहि। हनुमान यति गर्यो भने तिमीलाई धर्म हुन्छ। म मर्न लागेको व्यक्तिलाई बचाइयो भने नि पुण्य हुन्छ क्या। मर्न लागेकी छु, मलाई रामजीबाट बचायो भने, रामजीलाई ल्याएर मेरो रक्षा गरिदेऊ भने तिमीलाई धर्म हुनेछ भनेर भगवती माताले भनेपछि हनुमान अपिताम आह देवी दृष्ट यथा मया राम सलक्ष्मणो शीघ्रम आगमिष्यति सायुध। भगवान रामले देख्नु भएको थिएन, त्यही भएर नआउनु भएको हो। ए भगवती, हजुरको यति चिन्तन गर्नुहुन्छ, यति चिन्तन गर्नुहुन्छ राम भगवानले, रातभरि सुत्नु हुँदैन। राम भगवानले हिँड्ने बेलामा भन्नुभएको थियो, हे हनुमान, सीता बिना यी बुट्टाका पातहरू मलाई भाल जस्ता भएका छन्, भाला जस्ता देखिएको छ। यो रात्रि कालरात्रि भनेको छ, चन्द्रमाले शीतल किरण दिन्छ भन्छन्, तर मलाई पोलेको छ। हो, यी कमलका वनहरू भाल वन जस्तो भएको छ। वर्षा भयो भने तातो तेल पोखिएको जस्तो लाग्दछ, मलाई पोल्दछ। वायु बगिरहेको छ भने सर्पको श्वास जस्तो लागेको छ। त्यही भएको हुनाले म सीता बिना रहन सक्दिनँ, छिटो खोजेर लिएर आऊ, यो मेरो विरहलाई पनि बताऊ है भन्नुभएको थियो। रामजीले पनि अहर्निश तपाईँको नै चिन्तन गर्नुहुन्छ, बारम्बार भन्नुहुन्छ, हे सीते, म बिना तिम्रो हालत के छ होला, यो मेरो मनले जानेको छ, अरू कसैले जानेको छैन भनेर बारम्बार तिम्रो नै चिन्तन गरेर बस्नुहुन्छ। रामजीले हजुरलाई भुल्नु भएको छैन हे भगवती। त्यही भएको हुनाले रामजी अब तुरन्त आएर दशाननहरूलाई मारेर लिएर जानुहुनेछ भनेपछि अनुज्ञाम देहि मे देवी गच्छामि त्वरयान्वित, म छिटो जान्छु, मलाई आज्ञा दिनुहोस्। तर देवी किञ्चित अभिज्ञानम देहि मे येन राघव, जसरी भगवान रामले अङ्गुठी दिनुभएको थियो र हजुरले चिन्नुभयो, त्यस्तै प्रकारले कुनै यस्तो पदार्थ दिनुहोस् जसले गर्दा रामजीले मलाई हो सीताजीलाई भेटेको छ भने चिनो दिनुहोस् कि। सीता रामजीलाई पनि विश्वास हुनु पर्यो, सीताजीलाई नै भेटेर आएको रहेछ भनेर। विमोच्य केशपाशान्ते स्थितम चूडामणिम ददौ, केशको नजिकै एउटा चूडामणि थियो, आफूसित आभूषण थियो, त्यो निकालेर माताजीले हनुमानजीलाई दिनुभएको छ। अभिज्ञानार्थम अन्यच्च वदामि तव सुव्रत, हे हनुमान यतिले मात्रै हुँदैन, म एउटा रामजी र मैले मात्रै थाहा पाएको कहानी छ, त्यो कहानी पनि सुनाउँदछु, यो कहानी पनि गएर सुनायो भने भगवान रामले विश्वास गर्नुहुनेछ। भगवतीले कहानी सुरु गर्नुभएको छ। लक्ष्मण कहीँ गएका थिए, रामजीलाई लाग्यो चारैतिर फुल फुलेका छन्, हे सीते म तिम्रो आफ्नै हातबाट श्रृङ्गार गर्दछु भनेर माला बनाउनु भयो कि। अनि फुल टिपेर कहिले यहाँ सजाउनु भएको छ, कहिले यता लगाउनु भएको छ, यता राख्दाखेरि राम्रो भएको छ, यता राख्दाखेरि राम्रो भएको छ भनेर मलाई सजाउनु भएको थियो। सजाएपछि मेरो काखमा आफ्नो शिर राखेर सुतिराख्नु भएको थियो। त्यही बेलामा इन्द्रको छोरो जयन्त काग बनेर आयो, आएर मेरो खुट्टामा ठुङ्ग्यो, मलाई अत्यधिक कष्ट भएको छ, तर रामजी मेरो काखमा टाउको राख्नु भएको छ, मैले केही गर्न सकिनँ। धेरै बेरपछि रामजी उठ्नुभयो, उठ्दाखेरि पाउमा रगतै रगत भरिएको थियो। त्यो देखेपछि भगवान रामलाई अत्यधिक दुःख भयो। सीते, तिम्रो चरणबाट कसरी यी रक्त निक्लिरहेका छन्, के भयो भनेर नजिकै हेर्नुभएको थियो। त्यो काग त्यहीँ बसेको थियो, मुखैभरि रगत भएको थियो। त्यो देखेपछि उहाँले एउटा तृण निकालेर, घाँसको तान्द्रो निकालेर यसरी फाल्नु भएको थियो। त्यो तान्द्रो वज्र जस्तो बनेर त्यो कागको पछाडि गयो। कागले आफ्नो रूप छोडेर जयन्त बनेर मलाई बचाउनुहोस् बुवा भन्दै इन्द्र भट्टा गए। इन्द्रजीले भन्नुभयो रामजीको अस्त्र हो भने म बचाउन सक्दिनँ भनेपछि धेरै ठाउँमा पुगे कि पुरै लोक घुमेका छन्, मलाई बचाऊ मलाई बचाऊ मलाई बचाऊ भन्दा सबैले भने म सक्दिनँ। अन्तिममा ब्रह्माजी भट्टा गएका छन्। ब्रह्माजीले भन्नुभयो म सक्दिनँ। अनि ब्रह्माजीले भन्नुभएको थियो हे जयन्त, तिमी बच्न चाहन्छौ भने भगवान शिवले रात दिन रामको भजन गरेर बस्नुहुन्छ, उहाँले बचाउनुहुन्छ होला, उहाँबाट जाऊ भनेर जयन्त भाग्दै भाग्दै शिवजीबाट पनि पुगेका छन्। शिवजीले पनि भन्नुभयो म सक्दिनँ। अनि जयन्तले भन्दछन् कि मेरो शरणागति व्यर्थ भयो आज भन्दा भगवान भन्नुहुन्छ उपायम कथयिष्यामि, म उपाय बताउन सक्छु तर यस वज्रबाट तँलाई बचाउन म सक्दिनँ भनेपछि अनि नारदजी भेटिनु भएको छ। नारदजीले भन्नुभएको छ जसको अपराध गरेका छौ तिनी भट्टा नै जाऊ, तिनले नै बचाए भने तिमी बच्दछौ नत्र बच्दैनौ भने इन्द्र ब्रह्मादिभिश्चापि नशक्यो रक्षितुम तदा, इन्द्रले ब्रह्मा आदि कसैले पनि रक्षा गरेनन् जयन्तको। रामस्य पादयो रग्रे अपतत् भित्या दयानिधे, रामजीको चरणमा आएर खसेको थियो। रामजीले पनि दया गर्न मान्नु भएको थिएन। मैले भने हे भगवान यसलाई दया गरिदिनुहोस्, यसलाई केही नगर्नुहोस्, कति दुखी भएको छ हेर्नुहोस् त भनेर भगवतीले आफ्नो दुःख देख्नु भएको छैन, जयन्तको दुःख देख्नु भएको छ। हेर्नुहोस् त कसरी रोएको छ, यसलाई बचाउनुहोस्, यसको आँसु पुस्नुहोस् भनेपछि राम भगवान्ले भन्नुभयो हे देवी मेरो यो वस्त्र अमोघ हुन्छ, कहीँ न कहीँ लागेरै छोड्दछ, तिमीले यति प्रार्थना गर्दछौ भने म इन्द्रलाई छोडिदिन्छु, तर यसको एउटा आँखामा गरे वज्र लाग्दछ, एउटा आँखो फुट्नेछ। अमोघमेतत् अस्त्रम मे दत्त्वैकाक्षमितो व्रज, मैले एउटा आँखाको बनाइदिएको छु, अब सबै संसारलाई तिमीले एक दृष्टिले हेर्ने गर भनेर पठाइदिनु भएको थियो। यो कथालाई मेरो त्यति थोरै खुट्टामा चोच हान्दा त भगवान राम त्यसरी विह्वल भएर उसलाई मार्न भनेर अगाडि बढ्नु भएको थियो। आज यत्रो मलाई ल्याएर यहाँ सताउँदाखेरि पनि भगवान राम आउनुभएको छैन, किन उपेक्षा गर्नुभएको छ? उपेक्षते किमर्थम माम इदानीम सोपि राघव, त्यस्तो भगवान राम, त्यति प्रेम गर्ने भगवान राम, त्यसरी आफ्नै हातद्वारा मलाई श्रृङ्गार गर्ने भगवान राम, मेरो अपराध गर्दा उसलाई मार्न पछि पर्ने भगवान राम आज किन चुपचाप बस्नुभएको छ, किन मेरो उपेक्षा गर्नुभएको छ भनेर भगवती सीताले यो कहानी बतायो भने रामजीलाई विश्वास हुनेछ भनेर पठाउनु भएको छ। जानकी प्राहतम वत्स कथम त्वम योत्स्यते सुरै। माताजीले भन्नुहुन्छ हे हनुमान, तिमीले भन्यौ हामी सबै मिलेर असुरहरूसित लड्दछौँ भनेर, तर असुरहरूले त कप्प कप्प बाँदरहरू खाएको देखेको छु, तिमीहरू लड्न आयो भने त यिनीहरूले त भोजन पाउँछन् कि अझ बलिया हुन्छ, कसरी लड्छौ तिमीहरू, यत्र यत्र साना साना छौ, यिनीहरू यत्र विशाल काय छन् भनेपछि भगवतीलाई विश्वास भएन, विश्वास दिलाउनु पर्यो भनेर अति सूक्ष्म पपु सर्वे बानराष्ट्र भवादृशा, साना साना तिमी छौ भनेपछि हनुमानजीले जय श्रीराम भनेर आफ्नो पर्वताकार शरीर देखाइदिनु भएको छ। अनि ठुलो शरीर देखेपछि महताविष्ट प्राहतम कपिकुञ्जरम समर्थोसि महासत्व द्रक्ष्यन्ति त्वाम महाबलम, हैन, ठिक छ मैले तिम्रो तागत देखेँ, सामर्थ्य देखेँ, जाऊ तिमी जाऊ, तिम्रो मार्ग कल्याण होस्। रामान्तिकम द्रुतम, रामको नजिकै छिटो गएर भन भन्दा हनुमानजीले भन्नुहुन्छ हे आमा, जुन दिनदेखि स्वयंप्रभाले आँखा बन्द गराएकी थिइन्, त्यो दिनदेखि मैले सीताजीलाई प्राप्त नगरिकन खान्न भनेर उपवास बसेको छु। आज हजुर कहाँ आएको छु, पारायण गर्न चाहन्छु, केही नखुवाइकन पठाउँदै हुनुहुन्छ हजुरले, मलाई भोक लागेको छ आमा, केही खान दिनुहोस् न। हनुमानजीले भन्नुहुन्छ, सीता माताले भन्नुहुन्छ के खुवाउने होला यतिखेर। बुभुक्षितः कपिप्राह दर्शनात् पारणम मम, हजुरको दर्शन भएपछि मेरो उपवास समाप्त भएको छ, अब पारणा नगरिकन गएँ भने त्यो उपवास फलवान हुँदैन, त्यही भएर मलाई पारणा गर्ने इच्छा छ, मलाई भोक लाग्यो आमा, केही दिनुहोस् भन्दा सीताजी सङ्कोचमा हुनुहुन्छ। कुनै व्यक्तिले आएर भोक लाग्यो भनेको छ, मैले केही दिन सकेको छैन। हनुमानजीले अगाडि तुरन्त भन्नुहुन्छ, भविष्यति फलै सर्वै तव दृष्टि स्थितैर्हिमे, या आमा यी चारैतिर फलै फल देखिएका छन्, हजुरको आज्ञा पायो भने म खान्थेँ भनेपछि भगवतीको आज्ञा लिएर तथेत्युक्त स जानक्या भक्षयित्वा फलम कपि, फल खान भनेर जानुभएको थियो हैन। फल त खानुभयो खानुभयो, हाँगाहरू भाँच्न थाल्नुभयो। यति गर्दा पनि कसैले हेरे हेरेनन् भनेर बुटै उखालेर फाल्न थाल्नुभयो, कसैले हेर्न परेन। अलिकति अगाडि जानुभएको थियो, उहाँलाई लाग्यो रावणसित नभेटिकन त जान हुँदैन कि हैन, कुरा सामने सामने त हुनु पऱ्यो नि, आम्ने सामने भएर जानु पऱ्यो, सबै स्थितिहरू घुम्नु पऱ्यो, लङ्काका कुना काप्चा सबै जान्नु पऱ्यो, अनि युद्ध गर्न सजिलो हुन्छ, फेरि आउन पाइएला नपाइएला, दुर्ग क्षेत्रलाई हेरेर जानु पर्यो। किञ्चित दूरम अथो गत्वा स्वात्मनि एव अचिन्तयत, राम्रो दूत त्यसलाई भन्दछन्, त्यसले सूचना मात्रै पुऱ्याएर आयो भने दूत भन्दैन, सबै चिज हेरेर आयो भने दूत भन्दछन् राम्रो। म पनि राम्रो दूत हुनको लागि यो लङ्काका कुना काप्चा सबै जानेर जानु पर्यो, रावणसित भेटेर जानु पर्यो भन्ने चिन्तन गर्नुभयो। यी आधुनिक कहानी सुनाउँछन्, बिरबललाई सबैभन्दा धेरै ऊ दिइँदो रहेछ कि दक्षिणा दिइँदो रहेछ। सबै मन्त्रीहरूले ईर्ष्या गर्न थाले, यो बिरबललाई किन धेरै दिइन्छ, हामी पनि त मन्त्री हौँ भनेपछि राजाले एक दिन परीक्षा लिनको लागि ऊ त्यहाँ गौशालामा कुकुर ब्याएको छ, जा गएर हेरेर आऊ भनेर सबै मन्त्रीलाई क्रमशः पठाए। ब्याएको छ कि छैन हेरेर आओ भन्दाखेरि एउटा मन्त्रीले गएर हेरेर आयो, हँ ब्याएको छ। राजाले अकबरले सोध्दछन् कतिवटा छन्, खोइ त्यो त हेरिनँ, ब्याएको छ कि छैन भन्नुभएको थियो, ब्याएको रहेछ त्यति हेरेर आयो। अर्कोलाई पठाउनु भयो होइन, उसले भन्छ ब्याएको छ, चारवटा छन्। अनि के अरे कुकुर कति छन्, कुकुर्नी कतिवटा छन् भन्दा उसले भने त्यो त हेरिनँ मैले। फेरि अर्कोलाई पठाउनु भन्दा अन्तिममा बिरबललाई पठाइन्छ। बिरबललाई पठाएपछि उनले पुरै वर्णन गर्दछ। हो, यसरी कोही व्यक्ति छ भने त्यो राम्रो मन्त्री मानिन्छ, त्यही भएर मैले यसलाई धेरै दिन्छु भनेर चाहिँ राजाले घोषणा गरेका थिए। त्यस्तै प्रकारले मैले पनि त पुरै वर्णन गर्नु पर्यो। सीतालाई मात्रै हेरेँ आएँ भन्ने भने त रामजीले अरू सोध्नुभयो भने के भनौँ, कस्तो थियो लङ्का भन्नुभयो भने, हामीले युद्ध गर्न सकिन्छ कि सकिँदैन भन्नुभयो भने, कस्ता कस्ता दुर्ग छन् भन्नुभयो भने के गरौँला भनेर हनुमानजीले फेरि फर्केर आउनुभयो र अतोहम किञ्चित अन्यच्च कृत्वा दृष्ट्वाथ राघवम, रावणलाई पनि हेरेर जानुपर्दछ। सम्भाष्य च ततो राम दर्शनार्थम व्रजामि अहम, त्यससित कुराकानी गरेर रामजीको दर्शन गर्न जान्छु, त्यसै जान्न भनेर फर्केर आउनुभयो। इति निश्चित्य मनसा वृक्षखण्डान महाबल, ठुला ठुला वृक्षहरू पनि उखालेर फ्याल्न थाल्नुभएको थियो। त्यो बगैँचाका पालेहरूले हनुमानजीलाई रोक्न थालेका थिए। हनुमानजीले यता र उता गर्नुभएको थियो। कतिपय त त्यहीँ मरे। मरेपछि ती सबै पालेहरू दुकुर्दै सीताजीलाई आएर सोध्दछन्, हे सीते, तिमीसित कुरा गरेका थिए नि यी बाँदरले को हुन्, हाम्रा धेरै व्यक्तिहरूलाई मारिसकेका छन् भनेपछि भगवती भन्नुहुन्छ, तिमीहरू मायावी हो, मायावी हौ, हामी सबै जानेका हुन्छौँ भने भन्दछौ, तिमीहरूले जान मलाई के थाहा। जानकी उवाच भवन्त एव जानन्ति मायां राक्षस निर्मितां नाहम एनम विजानामि दुःख शोका समाकुला।
मैले जान्दिनँ, तिमीहरूले आफै जान भनेपछि सबै पालेहरू दुगर्दै रावण भठा गएका छन्। हनुमान एउटा बाँदर आएको छ, फल मात्रै खाएका भए त केही हुन्थेन, हाँगा मात्रै भाँचेका भए पनि केही हुन्थेन, बुटै उखालेर फालेको छ। अध्यात्म रामायणमा त के भनिएको छ भने सीताजी जुन बुटोको मुनि बस्नुभएको छ त्यो बुटो चाहिँ बचेको छ, अरू कुनै पनि बुटो बचेका छैन। यो अध्यात्म रामायणको भाषा हो। त्यसपछि रावणलाई लाग्यो यो कुनै ठुलै व्यक्ति आएको होला, यसलाई मार्नको लागि आफ्नो सैन्य बल देखाउनु पर्यो भनेर धेरै पठाएन, जम्मा 10 लाख पठाएको सैनिक। कति पठायो? 10 लाखलाई पठाएको थियो। हनुमानजीले नजिकै एउटा फलामको पिल्लर देख्नुभयो, त्यही पिल्लरलाई उठाएर यता र उता गर्नुभएको थियो, सबै गोविन्दाय नमो नमः। त्यसपछि फेरि सूचना पुग्यो, जसरी यहाँ दृष्टान्त दिइएको छ, हात्ती यता र उता बस्दाखेरि मच्छरहरू लामखुट्टेहरू मर्दछन्, त्यस्तै प्रकारले हनुमानजी यता र उता गर्नुभएको थियो, ती 10 लाख त कता गए कता गए। मसका इव यु थप भनेको हात्ती यता र उता गर्दा लामखुट्टे झैँ। त्यसपछि फेरि सूचना पुग्यो, पुगेपछि ठुला ठुला 5वटा सेनापतिलाई अगाडि गरेर सैनिकहरू पठाए रावणले। हनुमानजीले फेरि फलामको त्यो पिल्लर लिएर यता र उता घुमाउनु भएको थियो, ती सबै त्यहीँ गोविन्दाय नमो नमो भए। भएपछि फेरि सूचना पुग्यो, पुगेपछि रावणले आफ्ना छोरा राजकुमार जो अक्ष थियो अक्षलाई पठाए, तिमी जाऊ हैन। उनी आएका थिए। हनुमानजीले यता र उता के के गर्नुभएको थियो, तिनी पनि गोविन्दाय नमो नमो भए। भएपछि इन्द्रजित सुतिरहेका थिए, बसिरहेका थिए, त्यो सुनेर पनि केही गरेका थिएनन्। नभएपछि रावणले गएर पुत्र गच्छामि, हे इन्द्रजित तिमी बसिराख, म जान्छु। गच्छामि अहम तत्र यत्रास्ते पुत्रहारिपो, यो मेरो पुत्रलाई मार्ने जो बाँदर छ त्यो बठा जान्छु। हत्वा तम अथवा बद्ध, कि त मारेर आउँछु कि त बाँधेर तिम्रो चरणमा ल्याएर समर्पण गरिदिन्छु भनेर रावणले आफ्नो छोरो मेघनाथलाई भन्न थाल्यो। थालेपछि इन्द्रजित पितरम प्राह तेजशोकम महामते, एउटा ऊ हो क्या, छोराले गरेन भने बाले भन्नुहुन्छ म गर्छु अब भनेपछि छोरो कसिन्छ। त्यस्तै प्रकारले इन्द्रजित पितरम प्राह तेजशोकम महामते मयि स्थिते किमर्थम त्वं भाषसे दुखितम वच, म हुँदा हुँदै यो दुखित वचन किन बोल्नु भएको छ, हजुर बस्न म जान्छु भनेर इन्द्रजित गयो। गएपछि अलिअलि त युद्ध भयो। युद्ध भएपछि हनुमानजीलाई लाग्दैन यसै हुँदैन, मसित ब्रह्मास्त्र हान्नु पर्यो भनेर ब्रह्मास्त्र हानियो। हानेपछि हनुमानजीलाई ब्रह्मास्त्रले पनि केही गर्न सक्दैन थियो, तर ब्रह्मास्त्रको मर्यादा राख्नको लागि बाँधिनु भयो। बाँधिएपछि सबै दैत्यहरू मेघनादतिर गएर बसे, ब्रह्मास्त्रबाट बाँधियो, अब लिएर जाने हो, तयारी गर भन्दा अरू सबै राक्षसहरूलाई लाग्यो यो ब्रह्मास्त्रले बाँधिएको झैँ गरेको छ, यसलाई हुँदैन, ठुला ठुला साङ्लाहरू ल्याएर बाँध्नु पर्दछ भनेर ठुला ठुला साङ्लाहरू ल्याएर बाँध्न थालेका थिए। ब्रह्मास्त्र फिका पर्यो कि आमा बुवा हो, कसैमा हामी शरणागत भएका छौँ भने त्यो शरणागतिले हामीलाई तार्दछ। यहाँ हुन्नौँ कि भनेर अन्यत्र जानुभयो भने त्यो शरणागति ढिलो ढालो हुन्छ। त्यस्तै प्रकारले ब्रह्मास्त्रमाथि कसैले अर्को शस्त्र प्रहार गर्यो भने ब्रह्मास्त्रको अपमान हुन्छ अनि ब्रह्मास्त्र टिक्न सक्दैन, ऊ तुरन्तै उडेर गयो ब्रह्मास्त्र। हनुमानजी बाँधिदिएको झैँ गर्नुभएको छ हैन, साङ्लाहरू बाँधेर लिएर गएका झैँ गरेका छन्। यहाँ महादेवजी भन्नुहुन्छ, पार्वती तिमी नआत्तिय है, सबै बन्धन मुक्त हुन्छन् व्यक्तिहरू भने उनको सेवा गर्ने हनुमानजी बन्धनमा परुन् यो सम्भवै छैन। यो त एउटा लीला चलिरहेको छ, लीलाको आनन्द ल्याऊ है।
किम तस्य पाशै इतैश्च बन्धनै, त्यो व्यक्तिलाई कुन पाशले छुन सक्छ र कुन बन्धनले बाँध्न सक्दछ र भनेर यो अध्यात्म रामायणको खुबी हो कि उसले चरित्रमा धेरै आनन्द लिनै दिँदैन। यसमा त रावणलाई एकदम विभत्स बनाइदिनु पर्ने थियो नि, एकदमै नराम्रो बनाइदिनु पर्ने थियो, बल्ल चरित्रको आनन्द आउँथ्यो। रावण पनि परमात्माको भजन गरेर बसेको बसै छन् भनेर त्यस्तै यस्तै प्रसङ्गहरू आउँछन्। यहाँ पनि लीला हो है यो, तिमीले बुझिराख है भनेर महादेवजीले बारम्बार जगाइराख्नु भएको छ। यति गर्दै यो सुन्दरकाण्डको तृतीय सर्ग पनि समाप्त हुन्छ। भोलि रावणको अगाडि हनुमानजीलाई लैन्छ। हनुमानले भन्दछन्, तिम्रो ब्रह्मास्त्रले पनि मलाई बाँध्न सकेन, एकैछिनमा त्यो ब्रह्मास्त्र उडेर गयो, त्यही भएर मसित नलड म भनेपछि प्रहस्त आउँछन् र सम्झाउँछन् हनुमानलाई, तिमी को हौ, कहाँबाट आएका हौ। हनुमानजीले आफ्नो परिचय दिनुहुन्छ अनि रावणलाई हनुमानले खुब सम्झाउनुहुन्छ। ठुलो उपदेश के छ भने, हे रावण, तिमीले म भगवानको शत्रुता गरेर मुक्त हुन्छु भनेर शत्रुता गरेका छौ, यो मलाई थाहा छ कि। ध्यानसित सुन्नु होला। तिमीले भनेका थियौ, पहिल्यैदेखि त भनेका थियौ नि, म शत्रुता गरेर मुक्त हुने हो, तर्ने हो भनेका छौ। तिमीले सारूप्य मुक्ति पाउँछौ, अरू प्रकारका मुक्ति पाउँछौ, तर भगवान रामको भजन गर्यौ भने सायुज्य मुक्ति पाउँछौ। त्यही भएर सायुज्य मुक्ति चाहन्छौ भने तिमीले भजन गरेर छोड है वैरभाव भनेर हनुमानजीले विशेष प्रकारको उपदेश दिनुभएको छ। हो, हामीले भनिदिन्छ नि मुक्त भइन्छ, मुक्त भइन्छ, हरिनाम सङ्कीर्तन गरे पनि मुक्त भइन्छ, काशी मरे पनि मुक्त भइन्छ, सगुण ब्रह्मको उपासना गरे पनि मुक्त भइन्छ भनिएको छ। रामजीलाई गएर हनुमानले भन्दछन् कि हे राम, मुक्त हुन मैले यत्रो दिन हजुरको सेवा गरेँ, म तरेँ कि तरिनँ भन्दा रामजीले भन्नुभयो तरेका छैनौ। अरे म यत्रो सेवा गरेँ तरिनँ, म तरेनौ, के गर्नुपर्छ त नि तर्नलाई भन्दा उपनिषद पढ, माण्डूक्य उपनिषद सबैभन्दा ठुलो छ, त्यसलाई चिन्तन गर, त्यसले पुग्दैन भने 108 उपनिषद पढ, त्यसले पनि पुग्दैन भने 1000 कति छन् ती सब 1180 उपनिषद पढ। तर उपनिषद नपढिकन, आफूलाई नजानिकन, ज्ञान नभइकन मुक्त होइन है, होइन होला। हनुमानले भन्छन् होइन होला। भागवतमा लेखिएको छ कलौ केशव कीर्तनाथ, कहीँ लेखिएको छ काश्यम मरणान मुक्ति, काशीमा मरियो भने मुक्त भइन्छ, कहीँ सगुण ब्रह्मको उपासना गर्ने भने मुक्त भइन्छ भनेर लेखिएको छ। रामजीले भन्नुहुन्छ हनुमान झुक्काउनलाई 4-5 प्रकारको मुक्ति बनाएर राखेका छन् कि के भन्नुहुन्छ? 4 प्रकार 5 प्रकारको मुक्ति बनाएर राखेका छन्। सार्ष्टि, सारूप्य, सालोक्य, त्यस्ता त्यस्ता खाले मुक्ति त पाइन्छ, तर तिमीले वास्तविक मुक्ति चाहिए, कैवल्य मुक्ति चाहेका हौ भने त आफूलाई जान्न जरुरी छ भनेर जो रामजीले हनुमानजीलाई उपदेश दिनुभएको थियो त्यही उपदेशलाई याद गर्दै हनुमानजीले रावणलाई भन्दै हुनुहुन्छ फाइदामा पर्छौ है, के गर्यौ भने भगवानको भजन गर्यौ भने। अब रावणले यस्तो बुद्धिमानमा वरिष्ठ थिए हनुमानजी हैन, रावण पनि सकल शास्त्र पढेको व्यक्ति छ, ती दुईटामा यो शास्त्रीय झगडा हुन्छ कि म वैर गरेर मुक्त हुन्छु भन्छ, तिमी मुक्त हुन सक्दैनौ भनेर हनुमानजीले भन्नुहुन्छ। यो चिन्तन हामी भोलि मिठो प्रकारले गर्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। हरिहर भगवान को, वेदोक्त सत्य सनातन धर्म को, मर्यादा पुरुषोत्तम भगवान श्री राम को, देवघाट धाम को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, गण्डकी माता को। ओम।